नै हाम्रो छातीहरूमा चाहिँ गोली बर्सिन्छ भने हामी सहेर बस्दैनौँ र हामी यो आम मिडिया मार्फत भन्न चाहन्छौँ, त्यहाँ कुनै पनि हिसाबमा किमार्थ त्यहाँनिर चाहिँ केबल कार निर्माण सम्भव छैन।
यस शक्तिपुत्र मूलवासीहरूले च्यालेन्ज दिन चाहन्छ, यदि तीनजनाको बदला मार्न सरकार तिमी मार्न चाहन्छौ भने सारा मूलवासीहरूलाई गोली छानी छानी गोली हानेर मार, होइन भने।
लिम्बूहरू यो संसारको दुबो ढुङ्गो हो, चौताराको बर पिपल हो। दुबो कहिले मासिएर मासिँदैन भन्ने उखान छ। यो लिम्बूहरू जति पनि तिमीले गोली ठोक्छौ, जति पनि तिमीले जेल हाल्छौ, यो लिम्बूलाई सक्छौ? ए ढकाल, तिम्रो आयोगी काल हाम्रो काल अब तिमीले लेखेर राख। ए उखाने ओली, तिमी किर्ते ओली हो, तिमी केपी ओली होइन। ए किर्ते ओली, तिमीले।
दर्शक यतिखेर हामी धरानमा अवस्थित यो ग्लोबल आइएमई ब्याङ्क अगाडि छौँ। यो पछिल्लो समय मुक्कुम्लुङको विषयलाई लिएर जुन गोलीकाण्डहरू विभिन्न चाहिँ किसिमको चाहिँ प्रदर्शनकारीमाथि
उहाँलाई हामीले यो विज्ञप्ति हस्तान्तरण गर्दैछौँ र यो हस्तान्तरण गरिदिनुको लागि सबै दलका घटकका
दमन गरिएको थियो, त्यसको विरुद्धमा आज ग्लोबल आइएमई ब्याङ्क अगाडि पनि धरना भइरहेको छ अहिले।
साथीहरूलाई यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु र यो विज्ञप्ति वाचन गरेर हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो वाचन गरिदिनको लागि म जेन्टल लाउतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। म्यानेजर साहबलाई पनि हामीले अगाडि बोलायौँ, उहाँलाई अनुरोध गऱ्यौँ र यो वाचन गरेर उहाँलाई हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ शिवाङ राईज्यू। र यो धरना कार्यक्रममा यो ग्लोबल आइएमई ब्याङ्कको हामी अगाडि उभिएका छौँ। यो धरना कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण घटकका साथीहरू र पत्रकार मित्रहरू, प्रशासनका साथीहरू, म लामो बोल्दिनँ। म यो प्रेस विज्ञप्ति वाचन गरेर हामी यो ग्लोबल आइएमईको यहाँ म्यानेजर हुनुहुन्छ, उहाँले हामी हस्तान्तरण गर्नेछौँ। 2081 माघ 15 गतेदेखि अनिश्चितकालीन यातायात बन्द आह्वान। मेची हाइवे तम्मरकडी रोड तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द घोषणा। मिति 2081 10/13 गते। प्रेस विज्ञप्ति। ताप्लेजुङको मुकुमलुङ मुन्धुम्बी आस्था स्थल तथा माङ्गेना चोतलुङ हो, जुन देशको सांस्कृतिक धरोहर हो। सशस्त्र प्रहरीले मुकुमलुङ संरक्षणकारी योद्धाहरूमाथि 2081 माघ 12 गते साँझ खाना खाइरहेको अवस्थामा बर्बर दमन गर्दै निर्मम गोली चलाएको छ। कुटपिट गरी थुप्रैलाई घाइते बनाएको छ। गोली लागेर घाइते हुनेहरू यामबहादुर लिम्बू, सगुन लाउती, धर्मेन पालुवा, मङ्गल लाउती रहेका छन्। लक्ष्मण लिम्बू र चन्द्र सागर लिम्बूलाई ताप्लेजुङ प्रहरी हिरासतमा राखेको छ। कतिपय घाइतेहरू सम्पर्कमा आउन सकेका छैनन्। मुकुमलुङ प्रेमीहरू शान्तिपूर्ण रूपमा बसेको ठाउँमा सशस्त्र प्रहरी गएर खन्तलास गर्ने, त्यस न्युङमा वासस्थान नै कब्जा गर्ने, तोडफोड गर्ने, कुटपिट गर्ने, भाँडाकुँडा फोड्ने र फाल्ने तथा बेकसुरमा निर्मम लठीचार्ज गर्दै गोली प्रहार गरेर घाइते बनाएको छ। दलाल माफिया पुँजीपति चन्द्र ढकालको निजी सिडिओ र डिएसपी को रूपमा मात्रै भूमिका निर्वाह गर्दै मुकुमलुङ प्रेमीहरूलाई गोली हान्न आदेश दिने ताप्लेजुङका सिडिओ र सशस्त्र प्रहरीका डिएसपीले सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। निजहरूलाई कडा कारवाही गर्नुपर्दछ। शान्तिपूर्ण रूपमा रहेका मुकुमलुङ प्रेमीहरूमाथि गोली प्रहार गरेर राज्य पक्षले अक्षम्य गल्ती गरेको छ। दमन र ज्यादतीले प्रकाष्ठ नागेको छ। यस कार्यप्रति घोर आपत्ति र भर्सना गर्दछौँ। राज्यको दमन र ज्यादतीबाट मुकुमलुङ संरक्षण आन्दोलन नझुक्ने स्पष्ट पार्दछौँ। सशस्त्र प्रहरीको गोली प्रहारको घटनाले मुकुमलुङ मुन्धुमी स्थल संरक्षण आन्दोलन अब नयाँ चरणमा प्रवेश गरेको निष्कर्षमा पुगेको सार्वजनिक गर्दछौँ। शान्तिपूर्ण प्रदर्शनको लागि भेला भएको समूहमा गोली चलाएको अनिश्चितकालीन बन्द आह्वान गर्न बाध्य भएको सम्पूर्ण नागरिकहरूमा निवेदन गर्दछौँ। मुन्धुमी दर्शन मूल्य मान्यता विपरीत मुकुमलुङ क्षेत्रमा विकासको भ्रम छर्दै धर्ममा व्यापार गर्न पाइँदैन। मुकुमलुङमा केबलकार निर्माण खारेज गर्न, सैन्यकरण फिर्ता गर्नुपर्ने, नियन्त्रणमा लिएका योद्धाहरूको बिना शर्त रिहाई, झुट्टा मुद्दाहरू लगाउन बन्द गर्नुपर्ने माग मुद्दाहरूसहित निम्न अनुसार आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दछौँ। 1, मिति 2081 माघ 15 गतेदेखि अनिश्चितकालीन यातायात बन्द, मेची हाइवे, तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने नाकाहरूमा यातायात बन्द घोषणा गरिएको छ। 2मा मानव अधिकार हनन गरी मुकुमलुङमा केबलकार बनाउने नीतिगत भ्रष्टाचार गर्दै अकुत सम्पत्ति कमाएर माफिया दलाल चन्द्र ढकालको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता बन्द गर्न सबैले आह्वान गर्दछौँ। सम्भव हुने ग्लोबल आइएमई ब्याङ्कका सबै शाखाहरूमा मिति 2081 माघ 14 गते 1 बजे शान्तिपूर्ण धरना कार्यक्रम गर्ने। ढकालको ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा, इलाम, झापा, मोरङ, सुनसरी जिल्ला लगायतका ग्लोबल आइएमई ब्याङ्क बन्द गर्नुपर्ने। 3मा व्यापक असहमतिका बावजुद मुन्धुम स्थलमा केबलकार बनाउन खोज्ने माफिया दलाल चन्द्र ढकाल र कारिन्दा रुद्र पौडेललाई ताप्लेजुङ जिल्ला निषेध गर्ने। 4मा वंशगद्दार मेयर अमिन मादेनलाई ताप्लेजुङ जिल्ला बाहिर निषेध गर्ने। 5मा पाथिभरा क्षेत्र विकास समिति खारेज गर्नुपर्ने। 6मा दलाल चन्द्र ढकालको कारिन्दाको रूपमा मात्रै काम गरिरहेका ताप्लेजुङका असक्षम सिडिओ र सशस्त्र प्रहरीका डिएसपीले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र निजहरूलाई कडा कारवाही गर्नुपर्ने। 7मा राज्य आतंक, प्रहरी दमन र ज्यादती, केबलकार निर्माण खारेज लगायतका विषयमा कोण सभा धरना कार्यक्रम गर्ने। नाराहरू: मुकुमलुङ संरक्षण प्रेमीहरूमाथि गोली चलाउन पाइँदैन, धर्ममा व्यापारीकरण बन्द गर, राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर, केबलकार निर्माण खारेज गर, मुकुमलुङमा केबलकार चाहिँदैन, असक्षम गृहमन्त्री राजीनामा दे। र हस्ताक्षरकर्ताहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समिति, श्री खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबलकार खारेज संयुक्त सङ्घर्ष समिति, 3मा श्री प्रेम एकटेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति, श्री नन्द कण्डवा संयोजक लिम्बू थरगत संस्था याक्थुङ स्वयं सहजीकरण समूह, श्री डकेन्द्र सिंह थेगिम अध्यक्ष किराँत धर्म तथा साहित्य उत्थान सङ्घ। र यो प्रेस विज्ञप्तिलाई हाम्रो ग्लोबल आइएमई धरानको शाखा कार्यालयका म्यानेजरलाई हामी हस्तान्तरण गर्छौँ र यो उहाँले माथि केन्द्रमा पठाउनुहुनेछ। यो हामीलाई लाग्छ जो लगानीकर्ता चन्द्र ढकालज्यूले पनि यो पढ्नुहुनेछ, हेर्नुहुनेछ र ताप्लेजुङको मुकुमलुङबाट केबलकार बनाउन उहाँले बन्द गर्नुहुनेछ, उहाँ ब्याक सर्नुहुनेछ। होइन भने अब हाम्रो आन्दोलन जारी रहनेछ र हामी हरेक पूर्वमा रहेको ग्लोबल आइएमईहरूमा चाहिँ हामीले ताला लाउनु पर्ने स्थिति आउन सक्छ। त्यसले गर्दा अहिले हामी शान्तिपूर्ण रूपमा यो अहिले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँहरूलाई चाहिँ यो जानकारी गराउनको लागि म हस्तान्तरण गर्न चाहन्छु।
र यो हस्तान्तरण गर्नको लागि सबै घटकका नेतृत्वज्यूहरूलाई अगाडि आएर म हार्दिक अनुरोध गर्दछु यो हस्तान्तरण गरिदिनुको लागि। अमर ल, यो प्रेस विज्ञप्ति हाम्रा धरानका शाखाका म्यानेजर मार्फत चन्द्र ढकाललाई हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत उहाँलाई सावधान गरेका छौँ। उहाँले चन्द्र ढकाल माझ राख्नुहुनेछ भनेर हामी विश्वस्त छौँ र त्यो भएकोले गर्दाखेरि म ढिलो नगरिकन हामीसँग धेरै वक्ताहरू भएकोले गर्दाखेरि हिजो मात्रै हामीले यो दोस्रो चरणको कोण सभा, हिजो पहिलो चरणको कोण सभा थियो, आज दोस्रो चरणको कोण सभा भएकोले गर्दाखेरि म फेरि पनि यो कोण सभालाई सम्बोधन गरिदिनु हुनका लागि म युके प्रतिनिधि जो चाहिँ पहिचानका अभियन्ता हुनुहुन्छ, जुन चाहिँ पहिचान मुद्दुमको विषयमा कलम र यो सञ्जाल मार्फतबाट लेखिराख्नुहुने अमित थेबेज्यूलाई म यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय मित्र शिवाङ राईज्यूलाई। सर्वप्रथम त यो आजको सङ्कीर्ण घडीमा हाम्रो जो काठमाडौँमा उपचाररत हुनुहुन्छ हाम्रो वीर योद्धाहरू सगुन नावती, याम कुमार सुकुवाबा लिम्बू, मङ्गल कुमार लाउती र धर्मेन्द्र पालुङ्वा लगायतको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। र त्योभन्दा अगाडि आज करिब 5.5 वर्ष अवधि सेमुक्तको मुक्ति फोमान सानसिङ मुक्ति कोखमा अथवा अहिले प्रचलित नाममा जुन हामीले मुकुमलुङ भनिरहेछौँ अथवा खस आर्यले भनिरहेको पाथिभरा क्षेत्रमा करिब 6 वर्षदेखि आन्दोलनरत योद्धाहरूको यो साहसलाई चाहिँ म यही लिम्बुवानको भूमिबाट म सम्मान र सलाम गर्न चाहन्छु। म एकदमै कम्ती बोल्न चाहन्छु। त्योभन्दा अगाडि अघि बिहानै मात्र मैले सेयर गरेको थिएँ, बङ्गलादेशमा जुन आजभन्दा 3 महिना अगाडि एउटा मुभमेन्ट भयो, त्यो बङ्गलादेशको महान कवि इम्तियाज महमुदको एउटा छोटो कविता म वाचन गर्न चाहन्छु। शीर्षक छ जिन्दगीको मूल्य। जिन्दगीको मूल्य, मान्छे मारेर कति पैसा लाग्छ? बर्मामा 10 रुपैयाँ, बङ्गलादेशमा निशुल्क। सम्भवतः आज पनि यो आदिवासी मूलवासी भूमिमा मान्छे मारेर मलाई लाग्छ सबैभन्दा कम रुपियाँमा चाहिँ हामीले ज्यान फालिरहेको अवस्थामा आज यो ग्लोबल आइएमई ब्याङ्कको यो धरानको शाखामा उभिरहँदा म के ऐलान गर्न चाहन्छु भने सबैभन्दा बढी 2001मा यो इस्ट्याब्लिस भएको यो ग्लोबल आइएमई त्यतिखेर चाहिँ आइएमईको नाममा दर्ता भएको छ। 50 मिलियन भनेको करिब तपाईँको 50 लाख अहिले लगभग यसको ग्राहकहरू रहेको छ। ताल पऱ्यो भने 50 लाख ठुलो कुरा होइन। प्रदेश नम्बर 1 मा जनसङ्ख्या 45 लाख छ। त्यो भनेको करिब मेरो आँकडामा 60% भन्दा बढी कस्टमर भएको यो ठाउँ हो। यो धरानमा हामीले देख्यौँ होइन, बडा ज्वेलरी कसरी डुब्यो, 15-16 अर्ब डुब्यो। सबैभन्दा धेरै पैसा कसको डुब्यो त्यहाँ? लिम्बूको 1 नम्बरमा, 2 राईको, त्यसपछि तेस्रोमा आउँछ अरू आदिवासी जनजातिको। यो ठुलो कुरा होइन। विथड्र गऱ्यो भने तपाईँले पैसा ठाउँको ठाउँै 6 महिनाभित्र टाट पनि पल्टिन सक्छ। र ग्लोबल आइएमई ब्याङ्कको हामीले शाखाहरू हेरिरहेछौँ, यसको क्यापिटल रिजर्भहरू हेरिरहेछौँ, हाम्रो चार्टर एकाउन्टेन्ट, हाम्रो इकोनोमिक्स पढ्ने सम्पूर्ण एक्सपर्टहरूले हेरिरहेको छ यसको कहाँबाट यसको पुँजीगत खर्चहरू घटाउने, सेयरहरू कसरी फिर्ता गर्ने, त्यो सम्मको हामीले लागत राखेको यो आन्दोलन गरेर चान्चुने खेलाइ छैन। अनिल अम्बानी, मुकेश अम्बानीको भाइ, आफ्नै भाइ, कुनै बेला 17.2 बिलियनको मालिक थियो, तर आज हेर्नुहोस् त रोडमा मलाई लाग्छ 2.5 बिलियनमा झारेको छ उसको सम्पत्ति। जनताले चाह्यो भने तपाईँको बहुराष्ट्र कम्पनी मात्र होइन, तपाईँको ठुलो ठुलो ब्याङ्क वित्तीयहरू टाट पल्टिन पनि सक्छ। आजभन्दा 5 वर्ष अगाडि यहाँ देखाएको थिएन गोर्खा फाइनेन्सहरू कसरी टाट पल्टे, काठमाडौँ ब्याङ्कहरू कसरी टाट पल्टे। ग्लोबल आइएमई ब्याङ्कले नम्बर 10बाट अन्तिमको 10मा पनि झार्न सकिन्छ। त्यो तागत चाहिँ मलाई लाग्छ हामीमा जनतामा छ। र म के आग्रह गर्छु भने चन्द्र ढकाल नेतृत्वको जो उहाँको को फाउन्डर हुनुहुन्छ, नेपालमा करिब 12वटा केबल कार 2073मा त्यसलाई पास गर्दाखेरि करिब 8वटा लिनु भएको छ उहाँहरूले, उहाँहरूको कम्पनीले। र यो पाथिभराको सवालमा उहाँले 100% सेयर खरिद गर्नुभएको छ। 29 रोपनी जसको लागत 29 रोपनी जो लागत छ तम्बर र याङरूपमा चर्चेको, त्यो करिब 7,20,000, हिसाब गर्नुहोस्, करिब 7,20,000मा 29 रोपनी खरिद गरेको जग्गा जम्मा कति आयो थाहा छ? 26 करोड 10 लाख पुगेको छ रातारात। मलाई लाग्छ यो 29 रोपनीको जग्गादेखि यहाँ अनेकौँ चलखेल भएको छ, यहाँ व्यापारिक घरानाले खेलाएका छन्। तर हाम्रो लागि यो व्यापार भन्ने ठुलो कुरा होइन। हामीले चाह्यौँ भने सेमुक्तो बोक भनौँ या मुकुमलुङ भनौँ, त्यो हाम्रो आफ्नै सामुदायिक लगानीमा पनि त्यसको विकास गर्न सक्छौँ। हाम्रो आफ्नै लगानीमा त्यहाँ प्रदेश सरकारसँग मिलेर, सङ्घ सरकारसँग मिलेर अथवा गैर आवासीय नेपालीको सहयोगमा पनि गर्न सक्छौँ। कुनै एउटा क्यापिटलिस्ट पुँजीवादी दलाल नोकरशाही अथवा महेन्द्रवादी राष्ट्रवादी विकासवादी त्यो फासिस्ट चरित्रको विकास हामीले खोजे होइन। तसर्थ म पुनः यो लिम्बुवान भूमिबाट ऐलान गर्न चाहन्छु कि समयमै ग्लोबल आइएमई ब्याङ्कले त्यो पाथिभरा दर्शन प्रणालीबाट आफ्नो सम्पूर्ण सेयर झिक्न म आग्रह गर्छु। यसै गरी त्यो सेक्रेड साइट जुन हाम्रो लागि एउटा मक्का मदिना जस्तो यो मुस्लिमको लागि, एउटा जेरुसलम जस्तो हो त्यो येसुहरूको लागि, बौद्ध विहार जस्तो हो त्यो बुद्धिस्टहरूको लागि। त्यसै गरी याक्थुङ मुन्दुममा आधारित हामी खाम्बोङमा लुङबोङमा सावे यताङसा थिबोङ याक्थुङ सा भनेर आएका याक्थुङहरूको लागि त्यो नङ्गिरा चोलुङ हो। त्यति बेला हामी कोही पनि काङ्ग्रेस भन्दैनौँ, त्यति बेला हामी कोही पनि कम्युनिस्ट भन्दैनौँ, त्यति बेला कहिले पनि कोही पनि हामी युवा समय भन्दैनौँ, किराँत धर्म भन्दैनौँ। याक्थुङको अथवा ब्लड रिलेसनको तहमा पुग्यौँ भने मलाई लाग्छ त्यो सबै सम्बन्धहरू खारेज भएर केवल याक्थुङको नाताले हामी प्रतिरोध गर्न पनि सक्छौँ।
त्यति बेला हामी व्यापारी रहँदैनौँ, त्यति बेला हामी पिएचडी स्कोलर रहँदैनौँ, त्यति बेला हामी विद्यार्थी नेता रहँदैनौँ, त्यति बेला हामी नेपाली सेना रहँदैनौँ, त्यति बेला हामी सशस्त्र सेना रहँदैनौँ। यदि याक्थुङको तहमा गयो, यदि त्यो हिसाबको परीक्षण भयो भने चाहिँ सम्भवतः सबैभन्दा खतरनाक आदिवासी भूगोल ताप्लेजुङ र जियो स्ट्राटेजिक हिसाबले पनि सबैभन्दा संवेदनशील भएको हुनाले यसलाई खेलाइ चाहिँ नमान्न आग्रह गर्दै अन्तिममा मेरो आफ्नो कुरा यहाँ राख्छु। नगेन सेवारो, जय लिम्बुवान, जय पहिचान।
र म ढिलो नगरिकन म अर्को वक्तालाई यहाँ यो कोणसभालाई सम्बोधन गर्नका लागि म उहाँलाई बोलाउन चाहन्छु। जनता समाजवादी पार्टी नेपालका उपाध्यक्ष, नेफिनका पनि नगर अध्यक्ष हुनुहुन्छ सुभाष छोप्का चोङमाङजीलाई म आफ्नो भनाइ राखिदिनको लागि र यो भोलिको बन्दलाई पूर्ण रूपमा जानकारी गराइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। यो मुकुमलुङ हाम्रो लिम्बूहरूको आस्थाको केन्द्र मुन्दुम स्थल एउटा पुरातात्विक, सांस्कृतिक, प्राकृतिक सम्पदाको रूपमा हामीले मान्दै आएको त्यो ताप्लेजुङको मुकुमलुङ परिसरमा जुन हाम्रो चन्द्र ढकाल ज्यूको जुन एउटा केबलकार निर्माण कार्य उहाँहरूले योजना अगाडि सार्नु भएको छ, त्यसको विरोधको सिलसिलामा आज हामी यो ग्लोबल आइएमई ब्याङ्क धरान शाखाको प्राङ्गणमा कोण सभा गरिरहेका छौँ र यो कोण सभामा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, पहिचानवादी मित्रहरू, विभिन्न सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गर्ने नेतागणहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सबै यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन, जय पहिचान भन्न चाहन्छु। आज हामी ग्लोबल आइएमई ब्याङ्क केन्द्रित कार्यक्रम लिएर चन्द्र ढकाल एकजना देशको गिरोहको रूपमा परिचित हुनुभयो, हामीले चिन्न पायौँ। यो देश हुन त हामीलाई थाहा छ गिरोहहरूले चलाइरहेका छन्, गिरोहहरूको पन्जाभित्र छन् हाम्रा मन्त्रीहरू, प्रशासन प्रमुखहरू, सबै चाहिँ गिरोहको चाहिँ मुठीभित्र छन् भन्ने हामीलाई त्यो कुरा राम्ररी थाहा छ। र अब एउटा हाम्रो देशमा अर्को एकजना गिरोह, हामी यो देशमा बस्ने आम जनताको पैसा निक्षेप सङ्कलन गर्ने र विभिन्न योजनाहरू ल्याएर तिनै जनताको पहिचान, धार्मिक आस्थाको केन्द्रहरू, सांस्कृतिक सम्पदाहरू नष्ट गर्नको निम्ति चन्द्र ढकाल अगाडि बढेको हामीले ठानेका छौँ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ चन्द्र ढकाल सुध्रिनुपर्छ। ताप्लेजुङ क्षेत्रमा बसोबास गर्ने मात्रै नभएर हामी तमाम यो एक नम्बर प्रदेश, हामी लिम्बुवान, किराँत लिम्बुवान भन्छौँ, यो प्रदेशमा बस्ने सबै आदिवासी मूलवासी यहाँका भूमिपुत्र लिम्बूहरूको इच्छा र चाहना विपरीत जुन ढङ्गले, जबरजस्त ढङ्गले त्यहाँ निर्माण कार्य, जुन केबलकारको निर्माण कार्य अगाडि बढिरहेको छ, यसले ठुलो धनजनको क्षति हुन सक्छ। अझै भनौँ, जुन तरिकाले हिजोअस्ति बर्बरतापूर्वक त्यहाँ आन्दोलनरत हाम्रा साथीहरूमाथि गोली वर्षाइयो, यसै तरिकाले चाहिँ सरकार चाहिँ एउटा निर्माण कम्पनी, जुन एउटा व्यावसायिक कम्पनीलाई साथ सहयोग दिएर हामी जुन एउटा हाम्रो मुन्दमी स्थल, हाम्रो चोथुङलाई जोगाउनका लागि भनेर शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि राज्यलाई खरिद गरेर, यहाँको सुरक्षा संयन्त्रलाई खरिद गरेर, यहाँका प्रशासनलाई प्रमुखहरूलाई खरिद गरेर हामीमाथि बर्बरतापूर्वक गोली चलाइन्छ भने यही मुकुमलुङको जुन केबलकारको न्युमा यो देशमा गृहयुद्ध हुन हुँदैन भन्न हामी सक्दैनौँ। किन हामीले पटक पटक भनेका छौँ, हामीले संविधान प्रदत्त हक अधिकारहरू मागिरहेका छौँ। संविधानको विभिन्न बुँदाहरूमा व्याख्या गरिएको छ, कुनै पनि स्थानहरूमा योजना अगाडि सार्दा स्थानीयहरूको राय सुझाव सल्लाह लिनुपर्ने र उहाँहरूको चाहिँ पूर्ण रूपले सहमति र स्वीकृति लिनुपर्ने संवैधानिक प्रावधानको आधारमा हामीले यो मुकुमलुङ क्षेत्रमा यो केबल कार बन्नु हुँदैन भनेर हामीले भनिरहेका छौँ। तर हामीले त्यो संवैधानिक हक अधिकारहरू प्रयोग गरिरहँदा हामीलाई नै हाम्रो छातीहरूमा चाहिँ गोली बर्सिन्छ भने हामी सहेर बस्दैनौँ र हामी यो आम मिडिया मार्फत भन्न चाहन्छौँ, त्यहाँ कुनै पनि हिसाबमा किमार्थ त्यहाँनिर चाहिँ केबल कार निर्माण सम्भव छैन। यो चन्द्र ढकालले सुन्नै पर्छ। र मैले अघि नै भने, अघिल्लो वक्ताज्यूले पनि भन्नुभयो, हामी जनताहरूले थोपा थोपा सङ्कलन गरेको पैसा गलत ठाउँमा चाहिँ लगानी गरेर जुन अकुत सम्पत्ति कमाउने, कालो धन्दा जम्मा गर्ने जुन एउटा चन्द्र ढकालको दिवा सपना छ, त्यो हामी पुर्याउन दिँदैनौँ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय मुकुलुङ, जय पैसा।
गइसक्नु भएको छ। र यसै गरेर यो हाम्रो बिचमा मैले जुन स्वतन्त्र नागरिक महिला समूहका नेतृत्वज्यूहरूलाई पनि देखिरहेको छु। यो कोणसभामा एकबद्धता रूपको लागि यहाँ उभिनु भएकोमा उहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र यसै भन्दै म ढिलो नगरिकन हाम्रा अर्का वक्तालाई म यहाँ आमन्त्रित गर्न चाहन्छु। नागरिक उन्मुक्ति पार्टीका धरान इन्चार्ज देवमान लिम्बूज्यूलाई यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सियाङ लिम्बूज्यू, सियाङ राईज्यू। र यस मुकुलुङ सङ्घर्ष आन्दोलनको संरक्षण समितिको तर्फबाट सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार मित्र बन्धु र सुरक्षाकर्मीज्यूहरू र यहाँ हाम्रो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई हामी संरक्षण समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै आज हामी यो समय छोटो छ, भोलिको आन्दोलनको तयारीले गर्दा हामी केही कुरोहरू गर्न चाहँदैनौँ। र आज यो चन्द्र ढकाल केबल कारको चन्द्र ढकालको यो ग्लोबल आइएमई ब्याङ्क शाखा धरानमा हामी उपस्थित भएर यो अकुत सम्पत्ति, यो पुँजीवाद दलालको सम्पत्तिलाई हामीले यहाँ राख्नु हुँदैन भन्ने एउटा हाम्रो आह्वान पनि हो। र विगत 7 वर्षदेखि मुकुलुङ आन्दोलन चलिरहेको अवस्थामा मुकुलुङ माङ शक्तिपीठ यथावतै रहनुपर्छ र यो हाम्रो माङ्गेना चोटलुङ हो, हामीले यहाँ केबलकार बनाउनु हुँदैन। यो जस्तो छ मुन्दुमी स्थल, यहाँको जङ्गलहरूलाई संरक्षण गर्नुपर्छ, यो शक्तिपीठलाई संरक्षण गर्नुपर्छ भन्दै हाम्रा योद्धाहरूले सङ्घर्ष गरिराख्नु भएकोमा यो पुँजीवाद दलाल हाम्रो राष्ट्रको नीति अहिले जो सरकारमा हुनुहुन्छ केपी ओली पनि सामेल हुनुहुन्छ र यो पुँजीवाद दलाल केही कारणले आज हाम्रो राष्ट्र पनि पुँजीवाद दलालमा बिक्री भएर एउटा व्यापारी चन्द्र ढकालको अकुत सम्पत्तिलाई सदुपयोग गरेर यो सम्पूर्ण आदिवासी जनजातिहरूको अस्तित्वमाथि धावा पुकार्ने यो चन्द्र ढकालको केबलकार र योभन्दा विगत केही वर्ष अगाडि पनि हामी खोवालुङलाई पनि हामी उडाउने भनेर एउटा नीति ल्याएको थियो। र त्योभन्दा पनि पहिले एउटा सुकेटार, यो महादेन परिवारले दिएको जमिनदाता सुकेटार यो एयरपोर्टलाई पनि रविन्द्रनाथ एयरपोर्ट बनाउनु पर्छ भनेर जोड उहाँहरूले गर्नुभएको थियो। र हामीले हाम्रो मुन्दुमी स्थल र हाम्रो अस्तित्व बोकेका अस्तित्वका कुराहरू, पहिचानको कुराहरू उठाउँदै गर्दा यो पहिचानको कुराहरूलाई उहाँहरूले ध्वस्त बनाउने यो हाम्रो यो भूपनिवेशवादी नस्लीय चिन्तन सोच लिएका सरकारले आज हामी मुकुमुङलाई अतिक्रमण गर्नुको लागि केबलकार धमाधुम बनाउनुलाई धमाधुम डोजर चलाइराखेको छ र यो केबलकार बनाउनु हुँदैन भनेर हामी हाम्रै जातिबिच पनि लडाइँ भइराखेको छ। तर हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ, हाम्रो जातिबिचको लडाइँ होइन, यो केही
स्वार्थवादीहरू यहाँ पसेका छन्। यस्तो स्वार्थवादीको पछि लाग्नु हुँदैन। हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ र केवल कारलाई बनाउन दिँदैन। पाथिभरा मुकुङबाङलाई चाहिँ यथास्थिति रहनुपर्छ भन्ने हाम्रो धार्मिक स्थलहरूलाई हामीले संरक्षण गर्नुपर्छ भनेर हामी यहाँ सम्पूर्ण जातिहरू र सम्पूर्ण यहाँ सङ्घ संस्थाहरू र राजनीतिक दल आबद्ध भएर हामी यहाँ सङ्घर्ष गरिरहेछौँ। र यो आजको यो साङ्केतिक यो हाम्रो सूचना मध्ये भोलिदेखि यो तम्बर कोरिडोर र इलाम झापा र ताप्लेजुङबाट आउने जति पनि गाडीहरू बन्द गर्ने आह्वान गर्दै, अनिश्चितकालीन बन्द गर्ने आह्वान गर्दै सम्पूर्णले हामी बन्दमा सहभागी भइदिनु भने हामी हार्दिक निमन्त्रणा गर्दै यो छोटो भनाइलाई यहीँ बन्द गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, सेवारो।
लडाइँमा यो राष्ट्रको मूलधारका पत्रकारज्यूहरूले हाम्रा पक्षबाट न्याय लिएर कम लेखेको हामीले समाचार पढिरहेको छौँ र अहिले आइरहेको समाचार एक पक्ष मात्रै अनुगमन, एक पक्ष मात्रै उहाँले रिपोर्टिङ गरेर लेखेको हामीले देखिरहेका छौँ। र म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने समाचार भनेको दुई पक्ष हुनुपर्छ जस्तो लाग्छ। त्यसैले यो दुई पक्ष लेखिदिनुको लागि पनि म यो नेपालका राष्ट्रका मूलधारका पत्रकार र मिडिया साथीहरूलाई म हार्दिक अनुरोध गर्दै म हाम्रो अर्को वक्तालाई म यहाँ बोलाउन चाहन्छु। एमएनओ डिजिजीका प्रदेश अध्यक्ष नगेन्द्र चामलिङज्यूलाई यो कोण सभालाई सम्बोधन गर्नको लागि यहाँ म उहाँलाई आह्वान गर्न चाहन्छु। नगेन्द्र चामलिङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज एकदमै दुःखको कुरा हो, यति धेरै सारा मूलवासीहरू आफ्नो अधिकारको लागि, आफ्नो भाषा संस्कार संस्कृतिको लागि, आफ्नो रीतिरिवाजको लागि लड्दैछौँ अनि बिस्तारै मर्दैछौँ, मार्दैछ। एउटा माफिया ग्लोबल आइएमईका माफिया चन्द्र ढकालले यस देशका सारा मूलवासीहरूको, धरतीपुत्रहरूको आस्थाको केन्द्र मुकुलुङलाई ध्वस्त पारिरहेको छ। तपाईँ हामी आफ्नो आस्थाको धरोहर मुकुलुङ ढलिरहेको, मेटिरहेको, सिद्धिरहेको हेरिरहन सक्दैनौँ। हामी खुनको खुन बदला लिन पनि सक्छौँ, तर यस देशको भूमिपुत्र मूलवासीहरू त्यो चाहँदैन। हामी आजसम्म शान्तिपूर्ण धरना दिइरहेका छौँ, शान्तिपूर्ण अभियान चलाइरहेका छौँ। यदि राज्यले सुन्दैन भने हामी खुनको खुन बदला लिन पनि सक्छौँ। आज मुकुलुङको नाममा, एउटा केबल कारको नाममा हामीलाई चरा मुसा पशु मारे जस्तै टाकी टाकी कञ्चनमा टाकी टाकी छातीमा टाकी टाकी गोली हान्ने यो सरकार हो कि के हो? के यो तपाईँ हाम्रै सरकार हो? तपाईँ हाम्रै नेतृत्वको सरकार हो? तपाईँ हाम्रै संरक्षण गर्ने सरकार हो? यो कस्तो सरकार हो? आज हामीलाई यो सरकारले टाकी टाकी पशुलाई जस्तो मारिरहेको छ। एउटा केबल कारको नाममा यस देशको भूमिपुत्र मूलवासीहरूको इतिहास मेटाइरहेको छ। त्यो संस्कार, संस्कृति, रीति रिवाज मात्रै होइन, त्यो हाम्रो सास हो। मुकुलुङ हाम्रो धड्कन हो, हाम्रो मुटु हो। जबसम्म मुकुलुङ रहन्छ तबसम्म यस देशका भूमिपुत्र मूलवासीहरू रहन्छ। यदि मुकुलुङ सकियो भने मूलवासीहरूको अस्तित्व मेटिनेछ, इतिहास मेटिनेछ, संस्कार संस्कृति मेटिनेछ। त्यही भएर यो राज्य सत्तालाई म च्यालेन्ज दिन चाहन्छु, यस धरतीपुत्र मूलवासीहरूले च्यालेन्ज दिन चाहन्छ, यदि तीनजनाको बदला मार्न सरकार तिमी मार्न चाहन्छौ भने सारा मूलवासीहरूलाई गोली छानी छानी गोली हानेर मार, होइन भने हाम्रो संस्कार संस्कृति रीतिरिवाजको धरोहर मुकुमलुङ भत्काउन पाइँदैन, तोडफोड गर्न पाइँदैन, मेट्न पाइँदैन। त्यो हाम्रो आस्थाको केन्द्र हो। त्यही भएको कारणले गर्दा म धेरै बोल्न चाहन्न। म यो भन्न चाहन्छु कि यदि भोलिदेखि नेपाल बन्द, सरी 1 नम्बर प्रदेश बन्द हुँदैछ, ताप्लेजुङ बन्द हुँदैछ, यसलाई सवारी साधकहरूले जानी जानी सवारी चलाउँछ भने र भोलि त्यो सवारी तोडफोड भयो भने ऊ आफै जिम्मेवारी हुनेछ। नत्र हामी सशक्त रूपमा बन्द गर्दैछौँ मुकुमलुङको लागि। हामी ज्यान दिन पनि तयार छौँ। त्यही भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय मूलवासी।
मित्रलाई र आज ग्लोबल आइएमईको प्राङ्गण अगाडि हामी ज्ञापन पत्र दिन अथवा यसलाई सुसूचित गर्नको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत सुरक्षाकर्मी लगायत उपस्थित हाम्रा महिला दिदीबहिनी दाजुभाइहरूमा म लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा तर्फबाट सङ्ग्रामी अभिवादन। अब सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हामी कम्तीमा धेरै वक्ताहरूले आफ्ना आफ्ना कुरा राखिसक्नुभयो। आज हामी किन भेला भइरहेका छौँ भन्ने खालको कुरा पनि तपाईँहरूलाई जिज्ञासा भइसकेको छ। र म छोटोमा के भन्न चाहन्छु भने यो देशमा सबैभन्दा पछाडि पारिएर हेपिएका र कुनामै लगेर ठेलिएका जाति मध्येको हामी एउटा जाति लिम्बूहरू हौँ भने अरू जाति एउटा राई हौँ र गुरुङ मगर यी सबै जातिहरू हुन् र त्यसमध्ये दलित जाति पनि हामी पर्छौँ हो। आज हामीलाई ख्याल ख्यालमा यो चारैची भन्ने ठाउँमा पुर्यायो यो सरकार। हामीले के बुझ्नुपर्छ भने हेप्नु त हेप्नु, कुनामै लगेर भित्तामै पुर्याउनु त्यो मिल्छ? तपाईँहरूले बुझ्नुपर्ने कुरा यहाँ हो। र हामीले अहिले पनि भनिरहेछौँ, हामीले हिजो पनि भनिरहेका थियौँ, हामीले 2007 सालभन्दा अगाडिदेखि लिएर जतिखेर शासन व्यवस्था हाम्रो सकियो, हाम्रा सबै कुरा खाए यिनीहरूले, तर पनि हामीले केही भनिनौँ, हामी चुप लागेर बसिरहेका थियौँ। हामीले के भन्यौँ भने त्यो मुकुमलुङमा भनेको चाहिँ हाम्रो मुटु हो, हाम्रो त्यो एउटा धरोधर हो। सबै जाति र भाषीहरूले गएर तलदेखि माथिसम्म धागो बाँध्दै बाँध्दै लगेर माथिसम्म परमात्मालाई बुझाउने काम पसिना निकालेर गर्नु पाएपर्छ, अनि मात्रै त्यहाँ उपलब्धि हुन्छ, त्यहाँ र फलिफाप हुन्छ भन्थे। त्यसैले आज हामीले त्यहाँ त्यो गर्ने जुन किसिमको केबलकार बनाउने पैसाले कोला घुन्सा जाने बाटोमा कालो पत्रे लगाइदेऊ, चाइनाको बजारदेखि सामान ल्याइदेऊ, त्यहाँको गरिबीलाई हटाइदेऊ, तिमी त महान मान्छे बन्छौ भन्दा भन्दै अब यो त के छ भने उखान तुक्काको मान्छे परेछन्। अब यिनले हाम्रा कुरा सुन्दै सुने, हामीलाई जसरी भए पनि पेल्ने, जसरी भए पनि ठेल्ने, कसरी भए पनि सिद्ध्याउने त्यसको रणनीति ल्याएर अब हामीले त्यहाँ नगर भन्दा भन्दै अब कहिले खुकुरीले काट्छन्, कहिले गोली ठोक्छन्। अब हामीले कति दिन सहने त? हाम्रो उखान छ, लिम्बूहरू यो संसारको दुबो ढुङ्गो हो, चौताराको बरपिपल हो, दुबो कहिले मासिएर मासिँदैन भन्ने उखान छ। यो लिम्बूहरू जति पनि तिमीले गोली ठोक्छौ, जति पनि तिमीले जेल हाल्छौ, यो लिम्बूलाई सक्छौ? ए ढकाल, तिम्रो आयोगी काल हाम्रो काल अब तिमीले लेखेर राख। ए उखाने ओली, तिमी कीर्ति ओली हो, तिमी केपी ओली होइन। ए कीर्ति ओली, तिमीले गर्न खोजेको के? म यही मञ्चबाट सोध्न चाहन्छु, देशको प्रधानमन्त्री हो भने, देशको अभिभावक हो भने अभिभावकले त अभिभावकको काम गर्नुपर्छ नि। मान्छे मार्ने काम, मान्छे गोली ठोक्ने काम, मान्छेलाई निषेध गर्ने काम हुन सक्छ? आज 2007 सालमा त्यसको पुर्खालाई हाम्रा लिम्बूहरूले खेदे होला, त्यो रिस अहिले पनि हुने, त्यस्तो पनि हुन्छ।
मानव हो, मानवले सबैलाई सम्मान गर्नु सक्नुपर्छ, अनि मात्रै त्यो मानव बन्छ। महामानव बन्नुको निम्ति एकले अर्कालाई इज्जत गर्नु सक्नुपर्छ। तर यो लिम्बू देख्यो कि हो उखाने त पेलेको पेलेकै आउँछ। किन पेलेको? के हामी सकिन्छौँ? अहिलेको लियर सकिन्छ होला, अहिलेको हाम्रो हिजोको पुर्खाहरू सक्यो होला, तर आउने सन्ततिहरू कहिले पनि सक्दैन।